नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 19 गते रविबार, सन् 2022 7 महिना 3 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:14, सूर्यास्त बेलुकी 6:02 हुनेछ। आषाढ शुक्ल पक्षको चौथी तिथि 21 घडी 49 पला उपर पञ्चमी रहेको छ। मघा नक्षत्र अहोरात्र वज्रयोग 14 घडी 17 पला उपर सिद्ध, भद्राकरण 21 घडी 49 पला उपर बव र बालवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा सिंहमा छन्, सिंहका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरू पूर्व गर्दा राम्रो हुन्छ। जहाँसम्म मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको सङ्केतहरू देखा पर्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले शिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। काम गर्दा सावधानीका साथ चल्नुहोला। काममा रुकावट आउला र पेट सम्बन्धी गडबडी हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँको लगानीको अनुपातमा प्रतिफल कम नै हात लाग्नेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग, नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने दिन परेको छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज बोली प्रभावकारी रहनेछ। बोलीबाट महत्त्वपूर्ण कामहरू लिन सक्नुहुनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवार कुटुम्बबाट राम्रो लाभ लिन सक्नुहुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा संलग्न व्यक्तिहरूको आज मान प्रतिष्ठा बढ्नेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नाले आकस्मिक धन प्राप्तिको योग छ। विगतमा रोकिएका कामहरू, अल्झेका कामहरू सजिलै सम्पन्न हुनेछन् भने तपाईँ आज धेरै नै महत्त्वपूर्ण कामबाट उपलब्धि लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ र लगानीको अनुपातमा प्रतिफल हात कम लाग्ला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। जहाँसम्म कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ, यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतमा रोकिएका काम बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँको उन्नतिको प्रगतिको सङ्केतहरू देखा पर्नेछन्। मान्यजन दाजु र दिदीको सहयोग पनि मिल्नेछ। यहाँसम्म तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा संलग्न विभिन्न पक्षहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्ने, कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको अवसर प्राप्त हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धन धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू आज सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगतिको सङ्केतहरू देखा पर्नेछन्। पिता र गुरुको सहयोग विगतको भन्दा बढी नै मिल्नेछ। धार्मिक क्रियाकलापमा तपाईँको मन उत्प्रेरित हुनेछ। जहाँसम्म धनु राशिका जातकले ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रा कष्टकर हुन सक्छ। दुर्घटनाको सम्भावना छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम सोम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहनुका साथै रोकिएका कामहरू बन्नेछन्। कुम्भ राशिका जातकले सदा ओम सोम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग दिनेछ। रोकिएका कामहरू बन्नेछन्। कम्पिटिसनमा सफल, शत्रुहरू परास्त हुनेछन्। तपाईँको दिन आज फलिफापूर्ण रहेको छ। सदा मीन राशिका जातकले ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।